हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो मिनी ब्लगमा। आज चाहिँ गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ है। एकदमै कस्तो कस्तो फिल भइरहेछ कि है। हाम्रो नेपालमा वर्षौँदेखि चल्दै आएको हो नि त यो भ्रष्टाचार, भ्रष्टाचारको विरुद्ध आवाज उठाउने, तर कम्प्लिटली केही काम कसैले पनि नगर्ने कि। योभन्दा अगाडि पनि रवि लामिछानेलाई कहाँसम्म पुर्याइएको थियो भन्ने कुरा तपाईँ हामी सबैलाई अवगत नै छ है। रवि लामिछानेले नै त फाइलहरू खोलेकै कारणले गर्दाखेरि त्यो परिस्थितिमा पुग्नु भएको थियो, त्यो स्थितिमा पुग्नु भएको थियो भन्ने कुरा सबैलाई थाहा। 30-40 वर्षदेखि राज गर्दै आएका, ठग्दै आएका भ्रष्टाचारीहरू, भ्रष्टाचार गर्दै आएकालाई अहिले केही असहज भएको थियो नि त। त्यही भएको कारणले गर्दा अहिले सुदन गुरुङ विवादमा तानिनु भएको छ। उहाँले राजीनामा पनि दिनुभएको छ। केही समयको लागि बालेन शाहले गृहमन्त्री को काम पनि बालेन शाहले नै हेर्ने हुनुभएको छ है। हाम्रो नेपालमा के कसैले केही अलिकता राम्रो काम गर्छु भन्यो भने अगाडि बढ्न चाहिँ पक्कै पनि नमिल्ने रहेछ भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ कि। किनकि वर्षौँदेखि ठग्दै खाँदै आएको छ, जनतालाई मार्दै आउनु, खुन पसिना चुस्दै आएको छन् नि त, त्यो भएर नि होला कि सायद। राम राम, जे हुन्छ हाम्रो नेपालमै हुन्छ कि। मलाई लाग्छ जहाँसम्म सुदन गुरुङ सफाइ पाएर आउनुहुनेछ, ब्याक हुनुहुनेछ। वर्षौँदेखि केही नलिकन आएर करोड करोडको सम्पत्ति हुनु र पहिल्यै हुनुमा त डिफ्रेन्ट होला नि त। केही गरेर भएरै उहाँहरूले गरेरै भएको होला नि त। हुनसक्छ हामीले भित्री कुराहरू थाहा नपाएको पनि हुनसक्छ कतिपय कुराहरू होइन। सबैलाई सबै कुरा यथार्थ थाहा नहुन पनि सक्छ। तर मै बाहिर अहिले नजर देख्दाखेरि एउटा केही नभएको व्यक्ति आएर राज्यमा बसिसकेपछि करोडौँ सम्पत्ति हुनु र अनि पहिल्यै करोडौँ सम्पत्ति भएर राज्यमा जानुमा पक्कै पनि डिफ्रेन्ट छ जस्तो मलाई लाग्छ है। यो चाहिँ मेरो नितान्त व्यक्तिगत धारणा हो। अब आउने गृहमन्त्रीले पनि कसैलाई नछोड्नुहोला, जति पनि भ्रष्टाचारीहरू छन् उहाँहरूलाई कारवाही गर्नुहोला भन्न चाहन्छु। हस् त धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा।